प्रत्यक्ष घटनास्थलमा पुगेर सत्यको निकट रही तथ्य उजागर गर्ने कार्यक्रम अन the स्पटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। हाम्रो यस कार्यक्रमको उद्देश्य सामान्य भुइँ मान्छेका समस्या, पीडा र गुनासालाई सम्बन्धित निकायसम्म पुर्याएर जवाबदेही बनाउने हो, जुन कामको सहयात्रामा तपाईँ हामी सँगै हुनेछौँ। सिंहदरबार होस् कि बागदरबार, गाउँ होस् कि सहर, सबैका समस्यालाई उजागर गर्ने प्रयत्नले थालनी गरेको कार्यक्रम अन the स्पटको आजको विषयमा प्रवेश गर्न चाहन्छु। नेपालमा वर्षेनी सडक दुर्घटनाका कारण 2500 सर्वसाधारणको अकालमा ज्यान गइरहेको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाउँछ, जुन 2019मा विश्वभरि फैलिएको कोभिडका कारण ज्यान गुमाएका नेपालीहरूको सङ्ख्याभन्दा धेरै हो। सडकका गल्ली चोकहरूमा अहोरात्र ट्राफिक प्रहरीहरू तैनात हुँदा पनि यो भयावह अवस्था छ भने एकैछिन कल्पना गर्नुहोस् त, सडकमा ट्राफिक प्रहरीहरू नै नहुने हो भने अवस्था कस्तो बन्ला, जुन कल्पना गर्दासम्म पनि शरीरमा काँडा उम्रन्छ। यसरी आफ्नो स्वास्थ्य र ज्यानको परवाह नगरी नागरिकको जीवन बचाउन घाम पानी नभनी रात दिन केही नभनी सडकमा तैनात हुने ट्राफिक प्रहरीलाई किन सधैँ राज्य र नागरिकबाट भने सौतेनी व्यवहार हुन्छ? हस्पिटलमा ज्यान बचाउने डाक्टरलाई भगवान मान्ने हामी सडकमा ज्यान बचाउने ट्राफिकलाई किन दुश्मन ठान्छौँ? आजको अन the spot यसै विषयमा केन्द्रित रहनेछ। नेपाल आर्मी ब्यारेकमा बस्छन्, नेपाल प्रहरी बिटमा, तर नेपाल भित्रैको ट्राफिक प्रहरी भने गुठीका क्लबका साँगुरा भाडाका गोठ जस्ता कोठाहरूमा बस्छन्। सामान्य प्लास्टिकका कुर्सीदेखि पंखा र दराजसम्म पनि व्यक्ति र संस्थाले सहयोगमा चलेका छन्। यस्ता दृश्यले ट्राफिक प्रहरी यही राज्यको संयन्त्रका एक अङ्ग हो भन्नेमै प्रश्न उब्जिन्छ। पानी पर्दा रेनकोट, घाम लाग्दा मास्क लगाएर हिलाम्मे र धुलाम्मे सडक छेउमा उभिएर सवारी व्यवस्थापन गर्ने ट्राफिक प्रहरीलाई बेलुकी नुहाउने पानीको समेत राम्रो व्यवस्था छैन। पानी परेका बेला ओट लाग्ने ठाउँ छैन, दिसा पिसाब गर्ने टोयलेट हुँदैन, बाटोमा होटलहरूमा बाथरुमहरू खोज्दै चहार्नुपर्छ। यही कारणले जागिर छोडेर विदेशिनीहरूको सङ्ख्या पनि बाक्लो छ। सरकारले ट्राफिक प्रहरीलाई वर्षमा 2 जोर कपडा दिन्छ। धुलो, धुवाँ र हिलोले 2 जोर कपडा 6 महिनामै टिक्दैन। सरकारले 2 वर्षमा दिने एक जोर बुटले बढीमा 3 महिना मात्रै फेक्छ। धुलो धुवाँकै कारण पछिल्लो समय बाटोमा खटिने ट्राफिक प्रहरीहरूको शरीर फोहोर फाल्ने डम्पिङ साइट जस्तो बनेको छ। यसले स्वास्थ्यमा ठूलो समस्या निम्त्याएको छ। फिल्डमै खटिने ट्राफिक जवानहरूमध्ये 80% घाँटी दुख्ने, खोकी लाग्ने र टाउको दुख्ने समस्याबाट ग्रसित छन्। तिनै ट्राफिकहरूको समस्या उजागर गर्ने हाम्रो प्रयत्नले काठमाडौँका विभिन्न चोकहरूमा पुग्दा देखिएको दृश्य प्रस्तुत गर्न चाहन्छौँ अबको क्रममा। यतिखेर पनि हामी कोटेश्वर चोकमा छौँ। विशेष गरेर आज हामी तपाईँहरूलाई नेपाल ट्राफिक प्रहरीहरूको दिनचर्या र विशेष गरेर उहाँहरूको दैनिकी, त्यसै गरी उहाँहरूको अवस्था, उहाँहरूको बसाइ, उहाँहरूको सेवा सुविधा लगायत के छ भन्ने वस्तुस्थिति तथ्यमा पुगेर, स्थलगत रूपमा पुगेर त्यसको अन्वेषण सहित तपाईँहरूलाई देखाउने त्यो प्रयत्न कोसिस गरिरहेका छौँ। सोही सन्दर्भमा अहिले हामी कोटेश्वर चोकमा आइरहेका छौँ। विशेष गरेर नेपालको यातायात, नेपालको सडकलाई व्यवस्थित गराउने एउटा खम्बाका रूपमा, एउटा अवयवका रूपमा उभिएको ट्राफिक प्रहरी र उनीहरूको सेवा सुविधा र उनीहरूलाई सरकारले, यो राज्यले गर्ने कस्तो खालको सुविधा दिइरहेको छ र राज्यले गर्ने व्यवहार र त्यसै गरी नागरिकले गर्ने सम्मान, यात्रुहरूले उहाँहरूलाई, त्यसै गरी सवारी चालकहरूले उहाँहरूलाई गर्ने व्यवहार कस्तो छ र उहाँहरूको भनौँ न यो जसरी सडकलाई, जसरी यातायातलाई व्यवस्थित गर्दै गर्दा उहाँहरूले आफ्नो जीवनलाई, आफ्नो स्वास्थ्यलाई पनि जोखिममा राखेर गरिरहनु पर्ने अवस्था जो छ, यसको वास्तविकता देखाउनका लागि हामी यतिखेर भने कोटेश्वर चोकमा आइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो चोक अलि व्यस्त चोक हो, नेपालकै व्यस्त चोकमध्येको एउटा चोक हो। यहाँ तकरिबन तपाईँको लगभग लगभग झन्डै 8-10 जना ट्राफिकहरूले आफ्नो काम, आफ्नो ड्युटी, आफ्नो भूमिका निभाइरहनु भएको छ। हामी एउटा दुर्भाग्यपूर्ण अवस्था यो छ कि 21औँ शताब्दी भन्छौँ, तर हामी अहिले ट्राफिक प्रहरीको सिट्ठीको भरमा हामी यातायात सञ्चालन गरिरहेका छौँ। यातायातले हामी व्यवस्थित गराउने त्यो एउटा भनौँ न अवस्थामा छौँ। यो एउटा दुर्भाग्यपूर्ण छ। जमाना एआईको छ, जमाना आइटीको छ, जमाना चाहिँ टेक्नोलोजीको छ, तर हामी अहिले पनि मानव संसाधन प्रयोग गरेर होइन, ह्युमन रिसोर्स प्रयोग गरेर हामीले अहिले चाहिँ यसरी सडकलाई भनौँ न ट्राफिक जामलाई खुलाउने वा ट्राफिक जाम व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ, यतिखेर हामी सिंहदरबार अगाडिको मूल गेटनिर अगाडि छौँ। तपाईँ यहाँ ट्राफिक प्रहरीहरूले काम गरिरहनु भएको छ, विशेष गरेर महिला ट्राफिक प्रहरीहरू यहाँ काम गरिरहनु भएको छ, आफ्नो ड्युटी निभाइरहनु भएको छ। सो सन्दर्भमा विशेष गरेर हामी देखिरहेका छौँ, हाम्रै आँखा अगाडि यहाँनिर चाहिँ लेन क्रस गरेकाहरू, लेन मिचेकाहरूको बढी फाइन परेको, बढी चिट काटिएको यहाँ देखिरहेका छौँ भने उहाँ उल्लङ्घन गर्नेहरूलाई उहाँहरूले पहिलोपटक लेन मिचेको खण्डमा चाहिँ 500 रुपियाँ, दोस्रो पटक 1000, तेस्रो पटक 1500को दरले चाहिँ लिने भनेर पनि हामीले जानकारी गराउनु भएको छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ सिंहदरबार अगाडि ठ्याक्कै अगाडिको मूल गेटनिर हो। यहाँनिर लेन मिच्नेहरूको सङ्ख्या अत्याधिक भएको पाइयो, हामी तपाईँ देखाइरहेका छौँ। अनि यहाँ यसरी महिला ट्राफिक प्रहरीहरूले आफ्नो भूमिका काम कारवाही गरिरहनु भएको छ, आफ्नो ड्युटी निभाइरहनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
ए हेरो रोक्नुहोस् हजुर, थोरै यता ल्याउनुहोस् त।
दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेन क्रस गरेकाहरू सिंहदरबार अगाडि ठ्याक्कै लेन क्रस गर्ने, लेन मिच्नेहरू यसरी फाइनमा परिरहनु भएको छ।
हजुर,
उहाँहरू तपाईँ फाइनमा पर्नुभयो, लेन मिच्नु भएको छ, आउनुभयो
अब मिल्छ भने तपाईँहरूले सरलाई भनेर गरिदिनु। खै चिट देखाउनुहोस्। भेरिफाई गर्छ है तपाईँको मोसालाई, बुझ्नुभयो नि? म एकछिन भेरिफाई गराउँछु तपाईँको मोसालाई।
तलतिर गएर तलबाट घुमेर पल्लो साइडबाट लेफ्ट साइडबाट आउनु पऱ्यो, राइट साइडबाट आउनुभयो कि? राइट साइडबाट टर्निङ गरेर मिल्दैन त। हो, यो त लेन अनुशासन भएन नि त।
यो चाहिँ अब ट्राफिक जनचेतना अभावको कारणले पनि होला कि मान्छे हतार गरेर पनि जान जानी पनि गर्छ।
होइन, अहिले त नटेरेरै भइरहेछ के। शिक्षित त छ नि त, काठमाडौँमा बस्ने मान्छे शिक्षित नभएको होला त। त्यही पनि चालक लाइसेन्स प्राप्त गरेको मान्छेले जानेन भन्ने त मिल्दै मिल्दैन।
मिलेन मिलेन, रोकेन।
हो, फेरि लेफ्ट जान पाएन।
तपाईँ यस्तो पनि हो कि फेरि रोकेन भने चाहिँ उल्लङ्घन गर्ने पनि त भएन नि, होइन त?
होइन, मैले जान जानी उल्लङ्घन त गरेको होइन, होइन होइन,
आफै पनि सजग हुनु पर्यो, नागरिकहरू पनि सजग हुनु पर्यो,
तपाईँ मजाले यहाँतिर रोकिरहेको छ नि गाडी, देख्नु भएको छ? तपाईँ सोल्ल बायाँ लेनमा च्याप्दै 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 आएर हिँड्न मिल्दैन नि त।
होइन।
त्यति पनि ख्याल छैन तपाईँले।
सर, मैले भने नि, मैले पनि क्लास लिएरै लाइसेन्स निकालेको हो हुन त होइन, तर मैले भन्नु खोजेको यो लेन खोल्ने बित्तिकै त म लेफ्ट जान पाएन नि त सर।
सजग हुनु पर्यो, सजग हुनु पर्यो कि हजुर है। अलिकति हामी नागरिकहरू पनि अलर्ट हुनु पर्यो। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यसरी यातायातका सन्दर्भमा तपाईँ देख्न सक्नुहुन्छ अब जान अन्जानमा यात्रुहरूले, सवारी चालकहरूले यसरी नियम उल्लङ्घन गर्नुहुन्छ। फेरि ट्राफिक र सवारी चालक बिच भनाभनको हुन्छ, दोहोरो हुन्छ। अब यहाँ चाहिँ नि एक खालको भनौँ न सबै सचेत हुनु आवश्यक छ, नागरिकहरू पनि सचेत हुनु आवश्यक छ। यसरी ट्राफिक प्रहरी र यसरी चालक बिच यो भनाभन, दोहोरी, जोहारी त सधैँ हो, यो भइरहने हो। हेर्नुहोस् यो कहिलेसम्म भइरहन्छ भन्नुहुन्छ भने जबसम्म नेपालीहरू शिक्षित रहँदैनन्, जबसम्म चालकहरू चाहिँ नि सचेत रहँदैनन्, शिक्षित हुँदैनन्, जबसम्म चाहिँ नि यसरी ट्राफिक सडकमा बसिरहन्छन् तबसम्म चाहिँ यो झगडा भइरहन्छ, तबसम्म यो दोहोरी चलिरहन्छ। त्यसैले यसलाई कम गर्नका लागि, यसलाई न्यूनीकरण गर्नका लागि, यसलाई निस्तेज गर्नका लागि ठाउँ ठाउँमा ट्राफिक लाइट, मेसिनले, उपकरणले काम गर्ने भयो भने मान्छेसँग यसरी बहस गर्नुपर्ने आवश्यकतै हुँदैन। दर्शकवृन्द, यतिखेर पनि हामी विशेष गरेर ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई यहाँभित्र क्लास चलिरहेको छ। यो विशेष गरेर यहाँ लेन मिच्नेहरू, मापसी गरेकाहरू, ओभर स्पिड भएकाहरूको सन्दर्भमा उहाँहरूलाई यहाँ एक घन्टासम्म लिएर आएर क्लास दिइन्छ वा सचेतना, उहाँहरूलाई अवेरनेस बनाउनको लागि वा यहाँ उल्लङ्घन गर्ने सन्दर्भमा के कसरी जोखिमहरू रहन्छन् भनेर उहाँहरूलाई चेतना दिनका लागि, ज्ञान दिनका लागि यसरी ट्राफिक प्रहरीले पछिल्लो क्रममा क्लास दिने परियोजना त्यो अन्तर्गत चाहिँ अहिले क्लास भइरहेको छ। एक घन्टाको क्लास दिनुपर्छ। त्यसरी चाहिँ मापसी गरेकाहरूले, लेन मिचेकाहरूले, ओभर स्पिड भएका लगायतकाहरूले चाहिँ यसरी आएर यहाँ क्लास चलिरहेको तपाईँ देख्न सक्नुहुन्छ। हामी एकछिन सडक छेउमा उभिँदा श्वास फेर्न नै असहज महसुस गर्छौँ, तर दिनहुँ धुलो धुवाँ खेप्दै 14 देखि 16 घन्टासम्म सडकमा उभिने ट्राफिक प्रहरीको दैनिकी कति गाह्रो होला कहिल्यै अनुमान लगाउँदैनौँ। कहिलेकाहीँ कारवाहीमा पर्दा पनि दुश्मन जस्तै सम्झिन्छौँ। बाइक रोकेर चेक गरेको, चिट काटेको त हामीलाई मनै पर्दैन। हामीले राज्यलाई तिरेको करले पालिएको ठुलो कुरा गर्छौँ भन्दै थर्काउनतर्फ लाग्छौँ। वास्तवमा एक दिन तपाईँ एउटा ट्राफिकको जीवन जिएर हेर्नुहोस्, पीडाले तपाईँको आँखाबाट आँसु झर्नेछ, मन भटभटी पोल्नेछ। ट्राफिक प्रहरीको जीवन कति कष्टकर छ भनेर हामीले काठमाडौँ उपत्यका ट्राफिक महाशाखाका प्रवक्ता डीएसपी रबिन कार्कीसँग ट्राफिकका समस्या, चुनौती र योजनाका बारेमा उहाँकै कार्यकक्षमा पुगेर कुराकानी गरेका छौँ। ट्राफिक प्रहरीले विशेष गरेर आम नागरिकहरूले, जनताहरूले वा सवारी चालकहरूले चाहिँ अब छेलिएर ढुकेर चाहिँ नि तपाईँहरू चिट काट्नुहुन्छ, राजस्वलाई बढी केन्द्रित गर्नुहुन्छ भनौँ न भन्ने आलोचना गर्ने गर्छन् तपाईँहरूलाई।
सडक व्यवस्थापन गर्दाखेरि चाहिँ हामीले कतिपय कुराहरू प्रतिबन्धित गर्नुपर्ने हुन्छ अथवा कतिपय या सवारी रुल भाइलेसन गर्नेलाई कारवाही गर्नुपर्ने हुन्छ, त्यो बिचमा चाहिँ कारवाही नहोस् भन्ने कारवाहीबाट उम्किन खोज्ने अवस्थाहरू रहने गर्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब आलोचना हुने पनि हुन्छ र चाहिँ काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापन भनेको अब जटिल नै छ। त्यो कारणले राम्रोसँग चाहिँ ट्राफिक फ्लो हुँदाखेरि चाहिँ अब धन्यवाद पनि पाइन्छ कहिले, प्रतिक्रिया चाहिँ अब राम्रो नराम्रो दुइटै आउँछ।
चिटै काट्ने समाधान हो त भन्ने पनि हुन्छ नि, चिट काट्ने चिटतिरै नै केन्द्रित हुने बढी, ट्राफिक प्रहरीहरू चिटतिरै नै बढी छोप्यो कि चिट काटिहाल्नेतिर सम्झाउने बुझाउनेसम्म केही कुराहरू हुन्छन् होला, त्यसो नगर्ने भनेर एउटा सवारी चालकहरूले गुनासो गर्नुहुन्छ हामी कहाँ।
धेरै नै गुनासोहरू जताततै सुन्ने खालि त्यो कुरा मात्र भइरहे पछाडि हामीले चाहिँ अलिकति ल ठिकै छ भनेर के अरे यसलाई चाहिँ अलिकति कम सम्झाइ बुझाइ पनि गर्ने भनेर फेरि अर्को एङ्गलबाट पनि सोच्यौँ। यति बेला पनि दैनिक 2000 भन्दा बढी मान्छे जो सवारी चालकहरू चाहिँ कारवाहीमा पर्नुहुन्छ। दैनिक 2000 भनेको यो चाहिँ मासिक 60,000 भन्दा बढी भयो। अथवा वर्षको हिसाब गर्ने 5-7 लाख मान्छेहरू चाहिँ कारवाहीमा पर्नु। भाइलेसन गर्ने सङ्ख्या नै अत्यधिक भयो। यो चाहिँ सडक नियमलाई, सवारी नियमलाई मान्नुपर्छ भन्ने सङ्ख्या नै यो बढी भएको देखिन्छ। यति हुँदा हुँदै हामीले आधा जति घट्दाखेरि पनि यो अवस्था छ भनेपछि सवारी नियम मान्नुपर्ने त चालकको कर्तव्य पनि हो, दायित्व पनि हो।
त्यो ट्राफिक प्रहरीहरूमा यो काम गर्दै गर्दा जोखिम कतिकोमा छ वा तपाईँहरू चाहिँ तैनाथी रूपमा खटिनुपर्छ, किनकि सवारी साधनकै एउटा पेरिफेरीमा रहेर काम गर्नुपर्छ, त्यहाँ धुलो धुवाँ हुन्छन्, अब जोखिमका कुराहरू हुन्छन्, कतिको जोखिम हुन्छ यो यसमा चाहिँ?
अब जोखिम त हुने नै भयो, विशेष गरी श्वास प्रश्वास सम्बन्धी जोखिम अथवा चाहिँ वातावरणीय प्रदूषणका कारणले हुने जोखिमहरू चाहिँ रहन्छ। किनभने सडकमा नै हामी चाहिँ अब हाम्रो ड्युटी नै सडकमा हुने भएको कारणले गर्दा सडकमै चाहिँ खटिरहनु पर्ने भएको हुँदाखेरि त्यहाँ चाहिँ सडक वातावरण प्रदूषण भएको बेलामा वातावरणीय असरहरू पर्छन्।
अब जस्तै यो तपाईँहरू अन्तर्गत चाहिँ यो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी अन्तर्गत चाहिँ कतिवटा विधहरू के छन्, तपाईँहरू अन्तर्गत चाहिँ कहाँ कहाँ छन्, के छन्?
अहिले हामीले काठमाडौँका तिनै जिल्लामा गरेर 78वटा साना इकाइहरू समेत गरेर 78वटा इकाइहरूबाट हामीले चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। हाम्रो यो काठमाडौँ उपत्यका प्रहरी मातहत 78वटा इकाइहरू छन् यो विभिन्न तिनवटै जिल्लामा गरेर। यसमा चाहिँ अब हामीसँग हाम्रा चाहिँ 8वटा आफ्नै भवनहरू छन् भने 50वटा चाहिँ हामी संयुक्त भवनमा संयुक्त रूपमा बसेका छौँ सिभिल पुलिस र हाम्रो, र बाँकी चाहिँ हामीले सङ्घ संस्थाहरू र भाडाका घरहरूमा भाडामा बसिरहेछौँ।
त्यही त तपाईँले यो भवनका सन्दर्भमा कुरा गर्दै गर्दा चाहिँ ट्राफिक प्रहरीहरूको हामी पनि देख्छौँ केही कुराहरू, केही आम नागरिकले पनि देख्नुहुन्छ होला, अलिक कन्जर्भेटिभ जस्तो, अलिक साँगुरो ठाउँ जस्तो, अलिक अव्यवस्थित ठाउँ जस्तो, तपाईँ आफै भन्नु केही केही भाडामै पनि लिएर आइरहनु भएको छ, जबकि यो राज्यको निकाय हो एउटा ट्राफिक प्रहरी पनि, त्यहाँनिर चाहिँ केही केही जाँदाखेरि चाहिँ भनौँ न एकदमै अस्तव्यस्त देखिन्छ कि उहाँ एडजस्ट गरेर बसिरहनु भएको छ। अब योतिर चाहिँ अलिक राज्यले तपाईँहरूलाई सौतेली व्यवहार गर्यो कि भन्ने पनि छ, लाग्छ तपाईँलाई त्यस्तो?
अब यो चाहिँ काठमाडौँ उपत्यकामा अहिले फ्लोटिङ पपुलेसन भनेको 50 लाखभन्दा बढी अनुमान गरिन्छ। त्यो कारणले गर्दा दिनानुदिन चाहिँ अब यहाँ बसाइ सर्ने प्रक्रिया बढी छ। काठमाडौँ देशको राजधानी भएको कारणले गर्दाखेरि जनघनत्व बढ्दैछ। त्यो हिसाबले पहिला नै प्लानिङ नभएको कारणले गर्दा अब नयाँ चाहिँ ठाउँहरू बन्दै जान्छ, सहरीकरण हुँदै जान्छ, त्यो ठाउँमा चाहिँ ट्राफिक पोस्टहरूको स्थापना गर्नुपर्ने आवश्यकता हुँदै जान्छ र चाहिँ अब जग्गाहरू महँगो भएको कारणले गर्दा तत्काल किनिहाल्न पनि गाह्रो हुने अवस्थाहरू भएको कारणले गर्दाखेरि हामीले चाहिँ समन्वय गरेर कुनै नयाँ युनिटहरू इस्टाब्लिस गर्नको लागि पनि अब तत्काल जग्गा किन्न पर्ने अथवा किन्न सक्ने अवस्थाहरू नहुन सक्छन्। त्यो सकेको अवस्थामा चाहिँ किनेको र नभएको ठाउँहरूमा चाहिँ अब भाडामा लिने अथवा अन्य सङ्घ संस्थाहरूबाट काम गर्ने गरिन्छ।
अब के छ चाप, के छ, तपाईँहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, सवारी साधनहरूको सङ्ख्या कति छ, तपाईँहरूको भार कति पर्छ काठमाडौँ उपत्यकाभित्र चाहिँ?
यो आर्थिक वर्ष 80-81 को तथ्याङ्क हेर्ने हो भने बागमती प्रदेशमा चाहिँ 19,50,000 को हाराहारीमा सवारी दर्ता भएको देखिन्छ। त्यो अनुसार हामी चाहिँ अब यो सानो उपत्यकामा जनसङ्ख्या के सवारी जसरी जनसङ्ख्या र सवारीहरू चाहिँ दिनानुदिन थपिने क्रममा छ। अब यो ट्राफिक प्रहरी पनि काठमाडौँ उपत्यकामा 1800 को हाराहारीमा जहिले पनि हामी काम गरिरहेछौँ। यो जनसङ्ख्या र चाहिँ सवारीको चापले गर्दाखेरि ट्राफिक व्यवस्थापनमा सङ्ख्याभन्दा पनि अब यो टेक्नोलोजीहरूले बिस्तारै अब बढ्दै जाँदा केही सहज हुँदै गएको छ। तर हामीसँग पर्याप्त टेक्नोलोजीहरू, पूर्वाधारहरू, रोड फर्निचरहरू नभएको कारणले गर्दाखेरि अलिक जटिलता छ।
अब अर्को विषय जस्तै त्यो ट्राफिक लाइटहरूले ठाउँ ठाउँमा कहीँ ठाउँ बनेका छन्, कहीँ ठाउँ काम गरिरहेका हुँदैनन् हेर्नुहोस्। अब के अरे चालकहरू कहीँ त सरेर जानुहुन्छ, काम गरेको कि होइन भन्ने पनि छ। अब त्यो ट्राफिक लाइट नहुँदाखेरि पनि त्यसले पनि झन् एक खालको ट्राफिक तपाईँहरूलाई पनि चाहिँ यसले काम गर्न अलिकति प्रेसराइज भएको, अब अलिकति लाइटले काम गरे अलिक सहज पनि हुने थियो। अब ठिकै भरमा चल्नु परेको छ, यो यस्तो विडम्बना छ कि
अब अहिले यो पछिल्लो वर्ष चाहिँ पहिलाको भन्दा ट्राफिक लाइटहरू धेरै ठाउँमा जडान भइरहेका छन्, जडान हुने क्रममा पनि छन् र टेक्नोलोजीयुक्त ट्राफिक लाइटहरू जडान हुने खालको व्यवस्था पनि हुँदै गएको छ विभिन्न स्टेक होल्डर्सहरूबाट।
त्यतिर के छ, कतिको चाहिँ सरकारले त्यो कतिको ध्यान दिइरहेको छ यो ट्राफिक लाइट जडान गर्ने सन्दर्भमा चाहिँ? कहाँ कहाँ योजना हुँदैछ कि जोडिने कार्य चलिरहेछ कि के भएछ कि?
अब पछि ट्राफिक लाइट पछिल्लो समयमा यो विगत पछि अघिल्लो वर्षमा 23वटा ट्राफिक लाइट सञ्चालन हुन्थ्यो, 60वटा लाइटहरूमध्ये अघि बिग्रिएका थिए भने अहिले चाहिँ 50को हाराहारीमा ट्राफिक लाइट पुगिरहेको छ। यो चाहिँ थपिने क्रममा छ।
अब जस्तै तपाईँहरूलाई सडकमा बस्दै गर्दाखेरि श्वास प्रश्वास सम्बन्धी रोग हुने, अब विभिन्न प्रकारका रोगहरू पनि प्रत्यक्ष तपाईँ इन्भल्भ हुनुहुन्छ, किनकि नेपालको सडक यस्तै छ, धुलो धुवाँ छ हेर्नुहोस्, अब खाल्डा खुल्ली छन् हेर्नुहोस्, त्यसले पनि तपाईँहरूको लागि शरीरलाई त प्रत्यक्ष प्रभाव पार्छ होला होइन त?
अब ठुला सहरहरूमा अथवा राजधानी सहरहरू अलिकति सबै सहरहरू प्रायः पल्युटेड नै छन्। काठमाडौँको हकमा पहिलाको भन्दा अझ अहिले अलिअलि सुधार हुँदै गएको भन्ने बुझाइ छ। त्यो हिसाबले अब त्यहाँ धुवाँ धुलोमा काम गर्नु पर्दाखेरि अथवा चाहिँ व्यस्त सडकहरूमा काम गर्नु पर्दाखेरि श्वास प्रश्वास सम्बन्धी लगायत हेल्थ हजार्डको विषय त रहने नै भयो।
अनि राज्यले चाहिँ ट्राफिक निकायलाई, प्रहरीलाई वा तपाईँहरूलाई के गरिदियोस् वा के के भइदियो अझै तपाईँहरूले एउटा चुस्त दुरुस्त रूपमा जनताको सेवाका लागि यातायात व्यवस्थापन गर्नका लागि तपाईँले गर्न सक्थे भन्ने छ आशा चाहिँ?
होइन, हामीले चाहिँ सानो सानो समस्याहरू झेलिरहेको हुन्छ। कहिलेकाहीँ लेन मेन्टेन गर्नको लागि यहाँहरूले बाटोमा देख्नुहुन्छ, एउटा हामीले चाहिँ यो प्लास्टिकको डोरी नाइलनको डोरीले चाहिँ बाटो छुट्याउनु पर्ने अवस्थाहरू हुन्छ राजधानी सहरमा। अब यस्तै इक्विपमेन्टहरू वेल इक्विप भयो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो पक्ष हो।
त्यो चाहिँ त्यसो भए अझ तपाईँहरूले चुस्त दुरुस्तमा काम गर्न सक्नुहुन्थ्यो, अझै उत्साह तपाईँमा थपिन्थ्यो भन्ने हो।
उत्साहमा त हाम्रो कहिले पनि कमी आउँदैन। राम्रो जटिल परिस्थितिमा नि हामी काम गर्नुपर्छ र सहज परिस्थितिमा पनि हामीले काम गर्नुपर्छ।
पछिल्लो क्रममा तपाईँका अनुभवमा चाहिँ वा तपाईँले देखेको सन्दर्भमा चाहिँ के छ, दुर्घटना चाहिँ बढी के हुन्छन्, कुन बेला हुन्छन्, केमा चाहिँ बढी बढी दुर्घटना भएको मान्नु भएको छ?
अब अहिले यो हाम्रो सायद विकासोन्मुख देश भएको कारणले गर्दा र चाहिँ हाम्रो चाहिँ क्रय शक्तिको कारणले गर्दा पनि होला, हामीसँग मोटरसाइकलको सङ्ख्या अत्यधिक छ। मोटरसाइकल चाहिँ एउटा समस्या बन्दै गएको छ। किन भन्दाखेरि दुई पाङ्ग्रे सवारी अड्याउन सहजै अड्याउनको लागि पनि अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ मोटरसाइकलको सङ्ख्या अत्यधिक भएको कारणले गर्दाखेरि धेरै जस्तो 60% दुर्घटनाको 60% चाहिँ दुई पाङ्ग्रे सवारी साधन इन्भल्भ भएको घटनाहरू देखिएको छ। अब यो व्यवस्थापन अब कसरी गर्ने हो, यसमा चाहिँ निकै चुनौती हामीले देखेका छौँ।
त्यसो पनि पछि यो इनड्राइभ भन्ने पठाओ भन्नेहरूले पनि तपाईँलाई अझै समस्या थपेको होला अझै।
र अन्य इनड्राइभ पठाओले चाहिँ अझ मोटरसाइकल दुई पाङ्ग्रे सवारीलाई बढावा दिने काम गरेको छ। बेलुकीको समयमा अलिक बढी दुर्घटनाहरू हुन्छन्। दुर्घटना न्यूनीकरणको सन्दर्भमा हामीले दुर्घटना न्यूनीकरण अवेरनेस प्रोग्रामहरू लगायत चाहिँ हाम्रो ड्युटीहरू हामीले चाहिँ त्यो खालका दुर्घटना न्यूनीकरण हुन कम गर्नको लागि प्रयत्न गरिरहेछौँ, हामी खटिरहेछौँ। ओभर स्पिड, मापसे, लेन ब्रेक यो चाहिँ अब धेरै चाहिँ अब हामीले भोग्ने दुर्घटनाका धेरै कारणहरू हुन्, अलिक बढी कारणहरू हुन्। त्योभन्दा बाहेक अब यान्त्रिक कारणहरू हुन सक्लान् अथवा चाहिँ वेदरको कारणले पनि कहिलेकाहीँ दुर्घटना हुन सक्ला, चाहिँ मानवीय ह्युमन एररको कारणले पनि दुर्घटना हुनसक्छ। विशेष गरी धेरै देखिएको चाहिँ अब ओभर स्पिडिङ, मापसे र नै धेरै हो। यसमा लेन अनुशासन पनि पर्न आउँछ। सानातिना दुर्घटनाहरू चाहिँ अब एउटा लेनबाट अर्को लेनतिर क्रस गरिदिने, अगाडि पछाडिको सवारी साधन वास्ता नगरिदिने गर्दाखेरि पनि दुर्घटनाहरू हुन्छ।
अनि जस्तै अब त यो के पनि चाहिँ एउटा कुरा भन्नुहुन्छ भने पहिले थियो वा थिएन, जस्तै ट्राफिक प्रहरीहरूले जस्तै चिट काट्दाखेरि चाहिँ वा भनौँ न उहाँहरूले फाइन लिँदाखेरि चाहिँ कारवाहीमा परेकाहरूबाट दस्तुर लिँदा गर्दाखेरि चाहिँ कमिसन आउने गर्थ्यो भन्ने पनि थियो एक समय आरोप, त्यस्तो थियो र पहिले, अहिले पनि छ र त्यस्तो?
त्यो एकपल्ट कुनै समयमा के फाइन काटेर दस्तुर कमिसन आउने भनेर सायद त्यो मलाई थाहा भएन, तर हामीले अहिलेसम्म चाहिँ त्यो पाएका छैनौँ। र दस्तुर काटेर कमिसन आउने पनि होइन र चाहिँ दस्तुर के चिट काट्नको लागि ट्राफिक पुलिस बस्ने पनि होइन। हामीले एउटा पछिल्लो समयमा एउटा स्लोगान भनेको छौँ, no violation no penalty. Violation भएन भने पेनल्टी पनि हुँदैन। र कतिपय अवस्थामा हामीले व्यावहारिक रूपमा एकदमै हतार परेको, अप्ठ्यारो परेको र चाहिँ मेडिकल इमर्जेन्सिजहरूमा हामीले चाहिँ त्यत्तिकै सम्झाइ बुझाइ गरेर छाडिदिने पनि गरेका छौँ, थाहा नभएको मान्छेलाई त्यत्तिकै छाडिदिने पनि गरेका छौँ। तर कस्तो भने अब तपाईँले गल्ती गर्नु भएन भने जरिवाना पर्नु हुँदैन भनेर नो भाइलेसन नो पेनल्टी भनेर हामीले पछिल्लो समय एउटा स्लोगान नै बनाएर हिँडेका छौँ। र चाहिँ कुनै पनि हालतमा कमिसन पाउन अथवा चाहिँ हामीले कुनै इन्सेन्टिभ पाउनको लागि कारवाही गरिने भन्ने होइन।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एकजना ट्राफिक प्रहरीले 200 सवारी साधन र 700 मिटर क्षेत्रको ट्राफिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर हाल नेपालमा एक ट्राफिक प्रहरीले 1069 सवारी साधन र 1.25 किलोमिटर क्षेत्रको ट्राफिक व्यवस्थापन गरिरहेका छन्, जुन झन्डै तेब्बरभन्दा धेरै भार हो। दुनियाँमा जेनजी जेनेरेसनबाट बिटा जेनेरेसनमा प्रवेश गरेको छ, तर दुर्भाग्य हामी नेपाली भने एउटा ट्राफिकको सिट्ठीको भरमा सडकको सवारी व्यवस्थापन गर्दैछौँ। सडक छेउमा राखिएका ट्राफिक लाइटहरू अपवाद बाहेक कुनै पनि बोल्दैनन्, जसले सिङ्गो राज्यलाई नै गिज्जाइरहेको छ। हवस् त, अर्को हप्ता अर्को कुनै जनताको जीविकासँग जोडिएको विषय लिएर उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।